हेलो हजुर नमस्ते। यो चाहिँ मेरो अस्ति नैको पर्कको के भन्छ सेकुवा साँचेर राखेर खान्छु नि त, घरिघरि भ्याउँदैन। आज चाहिँ मैले करेन्ट र माम मजाले मुचेर खानु मन लाग्यो कि, अनि साथमा करेन्ट चाउचाउमा मेरो बफ पिकल बफको अचार हालेर खाने, अनि साथमा कोक है त। ल म चाहिँ नयाँ रूपमा टक्क लाएर तपाईँहरूको काइली चाहिँ टक्क आइसकेको छ है। आज चाहिँ सिङ्गल अघि देखाइहालेको छु हजुरहरूलाई मैले करेन्ट माम, तातो तातो माम, अनि यो पर्कको सेकुवा अस्ति दिनको साँचेर राखेको। आज चाहिँ मैले टक्क यहाँनिर डिजाइनको यो गरेर चाहिँ हेलो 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 कस्तो आउँछ आजको साउन्ड भनिदिन्छु। अनि त्यसपछि चाहिँ आज चाहिँ यो फुक्का मामसँग यो करेन्ट चाउचाउ खानु मन लाग्यो। अनि त्यसपछि यो चाहिँ काइलीको अचार भन्दै हजुरहरूलाई स्वागत छ बिएम फ्यामिली भाइब्समा। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। ल है मैले चाहिँ खाएँ ल, यसमा चाहिँ अलिक टिमुर बेसी छ ल, मेरो मनपर्छ क्या, मासुको चोक्टा त छैन होला सायद, टिमुर मात्रै होला क्या, टिमुरको छोप भनौँ न। यो खोर्सानी चाहिँ यत्रो खाँदिनँ हेर्नु, झ्याप्पै हालेर लिएर आएको है। भरे लास्टमा मेरो पेट दुखायो भने त जिन्दगी खत्तम भयो, सक्यो। एउटा चाहिँ खान्छु होला गरेर ल, म त खास हातैले खानु मनपर्छ कि, त्यही पनि एक दुई चम्चा चाहिँ हानिदिउँ न, यसो नक्कल पारेरै भयो नि है। दामी। सेकुवा तताइहालेको सेकुवा चाहिँ खाएको बेलामा पुरा साँचेर राख्ने बानी छ क्या मलाई। हातले पनि कस्तो हाल्छु। आरामले खानु नआत्तिनु। आज छेउछेउमा क्याचङ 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 गर्ने मान्छेहरू छैन नि त। अर्जुन दाइले खास चाहिँ अब यो करेन्टहरू त खान्छ, तर भातै चाहिन्छ क्या, मलाई पनि सेम त्यस्तै भएको छ हजुर। कस्तो मिठो भएछ नि त, कति पछि खाएर होला, साह्रो मिठो दामी। आज हाम्रो मेन्टेनेन्स भइरहेछ म त्यहाँ ग्यास छ नि, त्यो उयो बनाउने ग्यास क्या, अचार बनाउने ग्यास, एकपट्टि मात्रै बल्ने। साइड हानिदिएको यसरी। मासु त एउटै छैन रहेछ हौ, सबै छानेर खाएको रहेछ लहनेले, लहनेको बिहोरा पनि छैन खासै। यो चाहिँ कस्तो पिरो अलिकति ल्याएको थिएँ मैले। माथि खान्थ्यो कि त्यो ग्यास बनाउने ट्याङराङ टुङरुङ, अनि कुकरहरू पनि तिन चारवटा बिग्रेको छ नि त। आफूलाई भोक लागेको ओसारे मुन्तिर। सेको है कालो भएछ दामी। फुक्का मामसँग नि पेन्सन र मिस्काले क्या मन पराउँछु। कस्तो टेबल चाहिँ पर भएको जस्तै भयो नि एकछिनै, घाँटी चाहिँ यस्तो भयो, तन्काउनु पऱ्यो एकछिनै। ल सजिलो भयो। कस्तो मिठो छ, दुइटा हात चाहिँ नहालौँ होला, माथि भइदियो चाहिँ हाल्थेँ कि, यहाँ अलिकति प्रब्लम हुनसक्छ।
आनन्द भयो खाएर क्या। मामसँग यसरी माम थोरै ल्याएको छु क्या मैले, बर्बाद भयो कसले ल्याइदिनु होला नि मलाई। के के नमिले के नमिले हुन्छ, तल र माथि गर्नु थालेपछि यति अझै खान्छु अब। अझै एक लट पुग्ने लाग्छ सेकुवा मलाई क्या। मजाले सिल गरेर सिसाको भाँडामा राख्नुपर्छ, दामी हुन्छ। दुईटा करेन्ट है यो चाहिँ। सेकुवा देखेरै भोक लाग्छ मलाई त, के भयो होला है? छाला चाहिँ नि त्यो फ्रिजमा राखेर होला, सार सार भन्छ। सोली भयो, बेहोस भयो। जे खाए पनि है भात जस्तो मिठो के पनि नलाग्ने किन होला? जस्तो कि म चाहिँ फेरि सेकुवामा पनि बानी कस्तो छ भने मेरो चाहिँ बानी कस्तो छ भने सेकुवामा पनि माम फुक्का मामै खाने बानी छ नि त। अनि दालमोटमा नि अनि कतिलाई चाहिँ यस्तो ड्राईहरू खाएपछि टोइलेट जाँदाखेरि समस्या हुन्छ भन्छ नि, तर मलाई चाहिँ हुँदैन, चिया सिया खाएर होला, त्यसले पनि डाइजेस्ट उयो गर्छ नि त, काम गर्छ नि त त्यो चाहिँ। तर अहिलेदेखिको होइन, पहिल्यैदेखि खान्थेँ म। पोलो खोर्सानी।
यो प्याज पनि पोले अररै भयो। अब अहिले यो खान्छु होइन, अनि बेलुका छ नि गुन्द्रुकको झोल र सिन्कीको झोल पो याद आउँछ त। कतिको बानी छ, जस्तै एक दिन मासु खायो भने बेलुका यस्तो सागको झोल। मासु चाहिँ नखाने होइन, खानु त खान्छ, एक दुई पिस एक दुई पिस, धेरै चाहिँ खानु सक्दैन, कफ। अहिले मैले कति ल्याएको थिएँ सेकुवा, माथि एक्लो छ, खाने मात्रै तताएर ल्याएको क्या। कस्तो मिठो भयो। दुइटा नि धेरै हुन थालेछ मलाई चाउचाउ नि। के कसो, पहिला त कम्ती खाँदैन थिएँ जस्तो लाग्छ, अहिले त कम्ती खाएको हो क्या। यो सेकुवा चाहिँ मेरो जिन्दगी नै हो, कसम। यो सेकुवा खानु नि मेरो जिन्दगी गयो। के भयो होला? पहिला पहिला त 15 दिन 20 दिनमा मात्रै याद आउँथ्यो कि, अहिले त हप्तै पछि याद आउनुहुन्छ क्या उहाँ। के भयो भयो मलाई, के रोग लाग्यो लाग्यो क्या। छिटै सुइकिन होला क्या। सर्लक्कै गयो। कोक खानु, यो कोक पनि बासी अस्ति नै क्या, ग्यास स्यास सबै सक्यो होला। रौँ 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 हुन्छ नि त। यसको पसिना त जम्मा चुहिएछ नि त। फ्रिजबाट निकाल्ने बित्तिकै ल्याएको कि रहेछ यार ग्यास त। त्यो ग्यास गएपछि त आमामा फेरि गुलियो न गुलियो मात्रै पो हुन्छ त, भ्याउ स्याउ केही पनि आउँदैन। ल चियर्स। एक्लै मुकबाङ गर्दा पनि कस्तो आनन्द हुन्छ मलाई त आमामा। अब यति खाएर सरी आयो टक्क लाएर पुरै काम हो नि त फेरि डेन्जर। अब चाहिँ अलिक नसक्ला नसक्ला जस्तो भयो, तर गफ गर्दै खान्छु नि फेरि म त। तर अघिल्लो स्पिड तरिकाले जस्तो चाहिँ जाँदैन, इन्जिन अगाइसके जस्तो छ क्या, इन्जिन भारी भयो। यो चाहिँ चिकन हो, एउटा स्याप्रा ल्याएको थियो। यो पोलेको मासु चाहिँ पर्को चाहिँ कमलो भएर बस्छ कि, यो चाहिँ टक्क खायो भने खायो चिकन चाहिँ, नत्र त हाम्दै जस्तो पो गर्छ त। ए, मुटुमा के भएको छ? यति खाएर है भक्लक्कै सुत्नु पाएँ, कति स्वर्गमा पुग्थेँ है। बिजोग छ माथि किचन त्यस्तै बिजोग। लु खुट्टा टेकेर खाल। लु यो स्याप्रो चाहिँ नखानु सरी, साह्रो भएछ। खल्पी दुई तिनवटा रेडी गरेको थिएँ कि ल्याउँछु भनेर बिर्सेछु, प्लेटमा छ। अघाउँदै गएपछि नि मेरो चाहिँ बानी कस्तो छ, मजाले गफ गर्दै मुख बङ्गाउँदै हाँस्दै खानु पानी चाहिँ दाँत पनि धेरै मासु खाएर सकेछ, भुत्तै भएछ, तान्दैन। पाप लाग्छ है। यो त फेरि कस्तो बानी छ भने नि, यसको उबार्नु हुँदैन नि, यो ढाडेर नै यस्तो हुन्छ फेरि तताउँदाखेरि नि डरै लाग्दो देख्छ है। मासु चाहिँ नछोडौँ होला। फ्रिजमा छ नि, तपाईँहरूले याद गर्नुभएको छैन, पहिला पहिला मेरो मुख त्यस्तो थिएन, अहिले चाहिँ त्यस्तो छ क्या, एकदम मुखको चस्स एकदम टेस्टी टाइपको चसक्क पस्ने टाइपको भइसकेको छ क्या मेरो मुख। पहिला त्यस्तो थिएन, अहिले बुढेसकाल लाग्दै गएर होला। फ्रिजमा जस्तो फर्सीको मुन्टा, करेला, आलु, अब जे पनि तरकारी अलिअलि अलिअलि चस्स चस्स बिहान उब्रेको हुन्छ नि, त्यो बिहान उब्रेको तरकारी चस्स फ्रिजमा न बेलुका त्यसै पाउँदैन नि, म खाँदिनँ त, यसको चाहिँ पाउँछु फेरि, किन होला? अर्को त अस्ति जस्तो खायो नि छालाले चाहिँ धोका छ, त्यो छाला चाहिँ साह्रो रहेछ क्या। अनि एक दुई दिनको होइन फेरि होइन, 3-4 दिनै जान्छ मेरो त। जुन जुन टाइममा क्रेभिङ हुन्छ नि पेटभरि बोला क्यामेरा तेर्छ, अन्त क्यामेरा तेर्छ नतेर्छ पनि भात पनि रोज्नु छोडेछ हौ बानी भएर। आहा, कस्तो आनन्द आयो। म खास आज स्वयम्भूको त्यो किमा नुडल्स पाउँछ नि मिठो, अलिक बोली बचन चाहिँ ठिक ठिकै छ, तर मिठो। फेरि त्यस्तो ठाउँमा चाहिँ मलाई फर्की फर्की जानु मन लाग्छ क्या, एक्लै गएर खाइदिएर आइदिन्छु म भनेर आँट्दैन कोही न। अर्जुन दाइलाई अफर हाने, जाने हो त अनि म त भातै खान्छु भनेर ल त्यसो भए उसले चाहिँ खास खाने भन्दा जाउँ माइक्रो चढेर जाउँ भात खाएर आऊँ भन्दै थियो। मेरो यहाँ काम छ नि त, स्वयम्भू भनेर त्यहीँ गएर 1 घन्टामा आइपुगिहाल्छ खाइवरी। यो चाहिँ के भन्नुहुन्छ भने लसुन है अस्तिनाको यो पनि बासी पनि मिठो हुँदो रहेछ है, के पो गरौँ है। यो नि भयो। माया लाग्छ हौ मलाई त खानेकुराहरू फ्याल्नुलाई एकदम माया लाग्छ एकदम क्या। मामहरू प्रायः म कहिले पनि फ्याल्दिनँ नि, बरु यहाँको कतिजना यहाँ टोलतिरको हाम्रो डगीहरू हुनुहुन्छ, पप्पीहरू होइन, उहाँहरूलाई बोलाएर दिन्छु, उनीहरूलाई पानी राखिदिन्छु बाहिर गेट बाहिर, किनभने गर्मी छ है। अनि को को थाहा छ मोमो खाएको दिन कस्तो तिर्खा लाग्छ है, मलाई कस्तो तिर्खा लाग्छ। अनि त्यस्तै त होला नि। अब जस्तो यो नुडल्स खाएँ होइन आज करेन, कस्तो तिर्खा लाग्छ पेट त नि यस्तो सर्लक्कै हुन्छ यस्तो बुढो भयो जत्तिकै।
ग्यास फुलाउनु थालेछ अरे क्या। सिरिरी बतासै चल्यो। अर्जुन दाईको बहिनी हो नि त। हेर्न खाना बे बोसो रहेछ। अब चाहिँ अघाउँदै गएपछि बोसो तोसो यसरी पो छानिन्छ त। अघाउँदै गएपछि अनि टाटा बाई बाई गर्नु पऱ्यो नि। छोटो मिठो भ्लगमा हजुरहरूलाई के कस्तो लाग्छ? खाइपी त अब त्यस्तै हो है। सुँगुर कति खानुभएको राम्रो हुन्न भन्नुहुन्छ, के गर्नु है, आफूलाई फेरि यही बुङ्गुरकै यो सुँगुर बुङ्गुरै मनपर्छ भने। अच्छा लिपस्टिक लाउनु पनि बिर्सेछु है। लिपस्टिक भन्दा नि लिप बाम लाउँछु क्या, यस्तो ओठ कलिलो चुप्पा गर्दा राम्रो देख्छ नि त। म त अब लट्ठ भएँ, अब धेरै खाएर गफ नलडाउला। मेरो अस्ट्रेलियामा हुने दुईजना बहिनी, मैले नाम बिर्सेँ कि, बिचरा जे खाए पनि खालि उनीहरूले यस्तै नुडल्सहरू मन पराउँछ क्या। अनि यसै मैले त्यो भिडियो एउटा भिडियो चाहिँ राखिदिएको होला। यति माया गर्छ मलाई है, धेरै धेरै माया मेरो बहिनीहरूलाई, त्यसरी नै माया गरिदिएकोमा है। काइली दिदी एकदम ल मैले तिम्रो अब राख्नु हुने कि नराख्दै, मैले राख्दिएँ ल, तर ल म सोध्छु।
Hello Kaili,
ए यसो क्या के के पो भइजान्छ हौ।
we missed you.
We miss you. हामी फेरि आज भेटेको अनि अब यो खाएर हजुरको भ्लग हेर्दै खाने हो।
कस्तो माया गर्ने क्या मलाई होइन।
Hello Kaili दिदी, we missed you.
We miss you. हामी फेरि आज भेटेको अनि अब यो खाएर।
अनि यो बहिनीहरूले कति माया गर्छ मलाई, भिडियोहरू कतिजनाले पठाउनुहुन्छ, तर धेरै केटाहरूले पनि पठाउनुहुन्छ क्या, बुहारीहरूले पनि, भाइ बहिनी दाजुहरूले। तर त्यस्तो अनर्थ नभनेको होइन मैले, माया गरेर बुहारीहरूको चाहिँ अलिक नराखौँ होला। ए खुट्टा त्यो छ है, दुलो छ कि यो टी टेबलको पनि त्यो छैन। त्यसै गरी हजुरहरूले धेरै धेरै माया गरिदिनु भएको छ मेरो प्रोडक्टलाई होइन, विशेष गरी अचारलाई एकदमै फिडब्याक यति चुम्बन दिनुभएको छ है। र एउटा कुरा होइन, हाम्रो नेपालभित्र चाहिँ कुरियर गर्दा, अल ओभर कुरियर गर्दा ओर्दा चाहिँ अलिकति अचारहरू चाहिँ त्यस्तो फुट्ने ओर्ने, अब बोरामा खाँदेर लानु हुँदो रहेछ होइन। तर अहिले फेजल हो कि फ्रजल के भन्ने यस्तो समथिङ नेपाल can मुभले निकाल्नु भएको रहेछ। त्यसमा चाहिँ एकदमै सेफ्टी तरिकाले तपाईँहरूको सामान आउँछ। यही भिडियो मार्फत भनेर ल तपाईँहरूलाई। तर कुरियर चार्ज चाहिँ अलिकति योभन्दा महँगो पर्छ। जस्तो कि अब 1 केजी पठायो अरे भने 170, 180, 250 बढ्दै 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 जाने केजीले त्यसरी हुन्छ नि त वेटमा होइन। म चाहिँ प्रायः हाफ केजी पठाएको 120, 130 यति मात्रै लिन्छु, अरू लागेको पैसा चाहिँ मैले पेड गर्छु है होइन। त्यत्रो 1000-1500को अब अचार खानुहुन्छ होइन, कुरियर चार्ज पनि हेभी पर्दा त मान्छेको दिमाग खराब पान पराक हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ प्रायः नुनिलो थियो कि यतातिर चाहिँ। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई यसबाटै मैले चाहिँ जानकारी गराएँ। र आउने दिनमा तपाईँहरूले मेरो क्यामेरा हल्लिरहेछ क्या हो यार, कस्तो टेन्सन भयो मलाई त, पुरा फ्यार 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 भएर भूत आयो क्या। ए डर पो लाग्छ। अनि एन्टी लाइट पर्छ भनेर उ त्यो पर्दा पनि लगाएको छु नि त, कस्तो गुम्म कस्तो अपि हरर मुभीको हलमा बसे जस्तो फिल भएछ। अनि होइन, अनि त्यसपछि त्यो एउटा फ्रेजल हो कि फ्रेजल के भन्ने छ है, फेरि अब त्यो मलाई भन्नु मजाले आएको आएन भने हजुरहरूले सच्याएर आफूले बुझ्नु होला। अनि त्यसपछि हो त्यो आएको छ, त्यसमा चाहिँ एकदमै मेरो यस्तो यो जस्तो कन्टेनर पठाएको छ त्यस्तै आएको छ। यदि उहाँहरूले त्यसमा चाहिँ फुट्यो ओर्यो लिकेज भयो ओर्यो भने क्लेम गऱ्यो भने चाहिँ पैसा रिटर्न पाउँछ भनेको छ। तर त्यो चाहिँ म साह्रै ट्रस्ट गर्दिनँ होइन। पहिला हामीले रेजिस्ट्रेसन गर्ने बेलामा त्यो जब यहाँनिर हामीले दर्ता गऱ्यौँ नि, यहाँनिर हो त गर्ने बेलामा पनि त उहाँहरूले चाहिँ तपाईँहरूको सामान टुट्यो फुट्यो ओऱ्यो भने चाहिँ तपाईँहरूले क्लेम गर्नुहोस्, त्यसको तपाईँहरूले चाहिँ पाउनुहुन्छ भन्नुभएको थियो। तर कति फुट्यो, कतिजनाले त होइन ठिकै हो भनेर कति एक्सेप्ट पनि गर्नुभयो। सबैजना बुझ्ने हुन्छ भन्ने पनि हुँदैन, कोही कोही त कस्तो भेडो टाइपको पनि हुन्छ नि त, ए तँलाई यत्रो पैसा तिरेर खाने पनि अनि साला यस्तो हुन्छ कि त्यस्तो कति मै गर्छु होला सायद होइन। अब जस्तो कि मैले गरेँ भने मेरो सामान चाहिँ अलरेडी नै एकदमै राम्रोसँगले चटकचुटुक्कै पारेर आएन भने दिमाग खराब कस्तो हुन्छ भनौँ न। कतिजना त विदेश क्यारी गरेर लिएर जानुहुने हुन्छ। जस्तो इक्जाम्पल अस्ति नै भर्खर योभन्दा 15-20 दिन अगाडिको कुरा, एकजना दिदी हुनुहुन्थ्यो पोखराबाट, मजाले हेभी नै मगाउनु भएको थियो उहाँले, टन्नै ठुलो रकममा मगाउनु भएको थियो होइन। तर उहाँको सामान चाहिँ बफ पनि नचिनिने, पर्क पनि नचिनिने, यस्तो उस्तो सबै त्यो भिडियो क्याप्चर गरेर मलाई पठाउनु भयो होइन। जस्तो कि त्यो बेलामा चाहिँ म पाहुना थियो, एकदमै बिजी थिएँ, बिजी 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 थिएँ होइन। अनि म नुहाउनु गएको थिएँ, अचार बनाएर अथवा सुकुटी के बनाएर नुहाउनु गएको थिएँ मुनि। माथि आउँदाखेरि मेरो फोन चाहिँ माथि थियो, अर्जुन दाइले रिसिभ गर्नुभएछ अनि भन्नुभएछ काइँली आएपछि कल गरिदिनु भनेर। तर अर्जुन दाइले भनेन कि, अर्जुन दाइ फेरि बिर्सिने बानी छ नि त उसको नि मेरो जस्तै। अनि अर्जुन दाइले भन्नु भएन, पछि ट्याङ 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 म्यासेज आयो। अनि मैले चाहिँ के भन्यो भने अहिले यो म्यासेजको रिप्लाई दिँदिनँ भने ओभर थाकेको थिएँ म त्यो दिन, नुहाइ धुवाइ गरेर माथि हामी खाना खानुतिर लाग्यौँ होइन। अनि त्यस्तै साँझ यस्तै भात खाने टाइममा साह्रै टेक्स्ट आयो अब होइन। मैले सबै अचार अर्डर गर्नुहुनेहरूको त अब नम्बर मलाई सबै प्रोपरली मेरो दिमागमा काम गर्दैन नि त, कतिजनाले गर्नुहुन्छ अचार होइन। अनि त्यो मेसेज सिन गरेन भने तल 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 गएर बसेको हुन्छ, तर म सबै चेक गर्छु टाइममा। अनि त्यस्तै उहाँले भन्नुभयो, अर्जुन दाइलाई पनि भन्नुभएको रहेछ, यो अचार चाहिँ म तिमीलाई पठाइदिन्छु, मैले यस्तो अब यत्रो रकम तिरेर भनेर भन्नुभयो है। मलाई पनि त अब है मैले पनि यस्तो दुःख गरेर पठाएको, अब त्यो त मैले घरबाट पठाउँदा त सर्लक्कै पठाउने हो, राम्रो तरिकाले पठाउने होइन। अब उहाँहरूले चाहिँ त्यो कसरी पठाउनु पर्ने, उहाँहरूको जिम्मेवार हुनुपर्ने हो नि त नेपाल क्यान मुभको है। मैले सिधै भनेको उहाँहरूलाई नै होइन। मैले धेरैचोटि यो कुरा उठाएको पनि छु र हामीले त्यहीँ गएर अफिसमै गएर कम्प्लेन पनि गरेको छौँ। उहाँहरूको म्यानेजमेन्ट टिमहरूलाई हामीले यो प्राय कुराहरू अपडेट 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 गरिराख्न प्राय अब हामी जस्तो त कतिजनाले गर्नुभयो होला होइन। त्यो त हामी एउटा नमुना भनौँ न, हामी पनि एउटा त्यो भित्रमा पर्छौँ। अनि कति भन्यौँ, गुरुङ सरले पनि कति भन्नुभयो, यताबाट हामीले त्यो पेजहरूमा कति हाम्रो यो पिक्चरहरू कति टुट्या फुट्याहरू कति, तर रेस्पोन्सै नगरिदिने के। अनि त्यो क्लेम गरेको त एटलिस्ट हुन्छ नि त होइन। यो यस्तो यस्तो चिजलाई चाहिँ उहाँहरूले चाहिँ के चाहिँ भन्नुपर्छ, बबल लगाएर पठाउनु, तर बबलै लगाए पनि जे लगाए पनि लास्टमा फुटेरै जान्छ प्राय। अब विदेशको केसमा चाहिँ के हुन्छ भने हल्का कोही कोही बेलामा चाहिँ लिकेज हुन्छ, कुनै कुनै है, कुनै कुनै, नत्र जस्तो घरबाट कार्टुनमा सर्लक्कै प्याक गरेर सर्लक्कै प्राय पिक्चर र फोटो पठाउनुहुन्छ। त्यस्तो 5-6 दिन अनि झन् बेल्जियम, नेदरल्यान्ड होइन, यो पोर्चुगलहरू अब युरोपभरि एरियामा त झन् आमामा 12 दिन 14-15 दिन लाग्छ कोही कोही टाइममा है। त्यो ठाउँमा पनि त्यस्तो मजाले सर्लक्कै पुगेको हुन्छ क्या। अनि सिस्टम चाहिँ अब म्यानेजमेन्ट कस्तो चाहिँ होला त अब, हुन त हाम्रो अब उहाँ उता र यता कम्पेयर नगरौँ, अब उताको बाटो पनि सर्लक्कै प्लेनमा चढेर जाने सर्लक्कै भएर हो। अब हाम्रो त घात्राङ घुत्रुङ घात्राङ, तर पनि त त्यसमा पनि त उहाँहरूले चाहिँ ध्यानपूर्ण अब पैसा हामीले पेड गरिसकेपछि चाहिँ उहाँहरूको जिम्मेवार हो होइन। अनि कतिजनाले चाहिँ कस्तो गर्नु हुँदो रहेछ भने, अझै के भनेर आउने भने नि एउटा कुरा, तपाईँहरूको अचारले गरेर उहाँहरूको अफिसबाट के मलाई, तपाईँहरूको अचारले गरेर हाम्रो अरूहरू पनि थियो लत्ता कपडामा लाग्यो भने त्यो मेरो उयो होइन नि त, ठिक छ। यो जस्तो कि सर्लक्कै मैले यो पठाएको बेलामा यताबाट लिकेज भएर यताबाट लिकेज भयो भने त्यो म एकदम स्वीकार्न तयार छु क्या, म खुसीले स्वीकार्न तयार छु र तिर्ने ठाउँमा तिर्छु पनि। तर उहाँहरूले त के गर्नुहुन्छ नि, बट्टाइ फुटाइदिने, अनि त्यो भित्रको सिल हुन्छ नि जुन यहाँनिरको हो त्यो फोइल जस्तो त्यो आइरनले डाम्ने हुन्छ नि, हो त्यही दुलो परेको हुन्छ। अनि कोही कोही बेलामा त यस्तो यस्तोतिर पितपिततिर यस्तो यो छ नि, यो बट्टा जस्तो छ नि, बाङ्गेर चेप्टेर त्यो पक्लिँदाखेरि प्लास्टिक पक्लिँदा कस्तो हुन्छ त्यस्तै भएर पुगेको हुन्छ। किनभने मेरो त भिडियो बक्कै त फोटो भिडियो बक्कै त पठाउनुहुन्छ नि त उहाँ खानुहरूले परिवारहरूले त होइन। अनि जुन त्यस्तो भनेर कम्प्लेन आयो होइन अस्ति नै पनि, लत्ता कपडाहरू जम्मै भयो पोखराको केसमा भन्नुभयो। त्यसो भए मेरो त झन् त्योभन्दा कस्तो डरलाग्दो अब घाटा भएको छ होइन भनेर मैले त्यो फोटो त्यो भिडियो जुन उहाँहरूले पठाउनु भएको थियो उहाँलाई सर्लक्कै पठाइदिएपछि मान्छे गायब।
त्यस्तो हुन्छ क्या हाम्रो केसमा, हाम्रो नेपालमा चाहिँ होइन। अब अरू अरू देशमा नि होला, नहुने होइन, होइन। अहिले अब धेरै फेसिलिटी त छ, तर पनि धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि पहिला फर्स्ट फर्स्ट स्टार्टिङमा चाहिँ मलाई थाहा थिएन होइन। स्टार्टिङमा हेत्तेरी फोन आयो मेरो अर्को। अनि त्यसमा चाहिँ कस्तो हुन्थ्यो नि, यहाँको म त यहाँ भ्यालीभित्र त कुरियर गर्दिनँ। किन गर्दिनँ भन्दा भ्यालीभित्र पठाएको सामान मैले आज बुझाएँ भने तपाईँको 2 दिन 3 दिनमा पनि पुगिराखेको हुँदैन कि, एकदम टाइमली पुगिरहेको। त्यही भएर मैले पठाउ नै युज गर्छु होइन। मेरो आफ्नै पर्सनल पनि छ एकजना, उहाँलाई नै गर्ने होइन। जस्तो कि 300 आउने ठाउँमा 150 उहाँले पेड गर्नुहुन्छ, मैले 150 आज चाहिँ क्लियर गरिदिएको। जस्तो 100 आउनेमा म 50 उहाँ 50 हो, त्यस्तो के सबै त्यसरी पेड गर्छु म चाहिँ अहिले। अनि पहिला पहिला कतिजनाले भन्नुभएको थियो मिठो छ अचार चाहिँ, तर उयो पठाउ चाट चाहिँ हेब्बी भयो भनेर कतिजनाले भन्नु पनि भएको थियो। त्यो चाहिँ एकदमै ठिक हो, तर अहिले चाहिँ छैन है। नभएको लगभग लगभग भयो 8-9 महिना जस्तो भयो मैले त्यो चाहिँ 3 महिना जस्तो। अब किनभने मलाई पनि त्यतिखेर कहाँ सबै थाहा हुन्छ त होइन, अब नलेज थिएन, केही थिएन। अनि त्यस्तो हुँदो रहेछ। को आयो नि बाहिर मेरो सामान लिन आयो जस्तो छ, गफ नलड न एकछिन है। अनि त्यही हो, सबैले ध्यानपूर्ण गरौँ होइन। अब म यस्तो बिजी सेड्युलमा पनि कति कुराहरू अब होइन, कुनै कुराहरूमा कस्तो अहिलेसम्म त thank God है, एकजना आयो मेरो लाइफमा सुकुटीको बारेमा है। म यो कुरा पनि क्लियर गर्छु, उहाँहरूले सायद यो भिडियो हेर्दै हुनुहुन्छ होला। उहाँले राम्रो भन्नुभयो, राम्रो भन्नुभयो, बोसो मासु सुकुटी हुन्छ, त्यस्तो पुरा ड्राई कक्रक्क परेको जस्तो गुरुङ सरले अस्ति नै भन्नुभएको छ, कक्रक्क परेको हुँदैन। 4-5 दिनसम्म अथवा कति दिनसम्म पोको पारेर गऱ्यो भने त्यहाँ किरा आउँछ, ढुसी आउँछ, के के आउँछ आउँछ हेर्नु है। त्यो भिडियो गरेर पठाउनु भयो मलाई, स्याउ स्याउ त्यो सेतो किरा हुन्छ नि भएको कुरा है, स्याउ स्याउ पठाएन। अनि मैले भने यो सामान त तपाईँलाई मैले पठाएको अलरेडी नै कति भएको छ, डेट हुन्छ नि त हामीसँग त, अब त्यो लेखेर राखेको हुन्छु। अनि प्लस मोबाइलमा नै अब उहाँहरूसँग हामी बोलेको कुन बेलामा मलाई ट्रान्जेक्सन, कुन बेलामा मैले डेलिभरी कुन टाइममा गरेँ भन्ने टाइम हुन्छ नि त, अलरेडी कति कति टाइम गइसकेको हुन्छ होइन। उहाँहरूले चाहिँ ओपन गरेर त्यो मजाले गरेर फ्रिजमा होइन, डिप फ्रिजमा राख्ने कुरा हो नि त। अब सुकुटी त राख्दै अलिअलि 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 गर्दै निकालेर खाने हो नि त। पोको पारेर हामीले त अलरेडी नै भनिसकेको हुन्छ, पोको नपार्नु है, यो नगर्नु है। हो अचारमा हामी जिम्मेवार हुन्छ, किनभने तेल हुन्छ यसमा, बिग्रिने चान्सेस हुँदैन होइन। यो उसमा चाहिँ अचारमा चाहिँ भन्नुभयो, त्यो राम्रो कुरा गर्नुभयो उहाँ होइन। नाम त के हो बिर्सेँ मैले, थाहा छ तर अनि त्यसपछि पछि लास्टमा गल्फबाट क्या उहाँले चाहिँ त्यस्तो भन्नु। अनि पछि लास्टमा त्यो भयो, त्यो भएपछि तर मेरो मिस्टेक पनि भयो है त्यसमा चाहिँ। जस्तो कि मैले भेज आइटममा उहाँले अर्कै अर्डर गर्नुभएको छ, तर मैले अर्कै त्यसको अर्डर अर्को पठाएको रहेछु कि होइन। त्यो चाहिँ म एकदमै उहाँलाई सरी पनि भनेँ, एक्सट्रिमली सरी, यसलाई चाहिँ यति दाम पर्छ, तपाईँको चाहिँ यति उब्रेको छ पैसा, त्यो चाहिँ तपाईँको स्क्यान पठाइदिनुहोस्, म पठाइदिन्छु, अथवा तपाईँले त्यो सामान कोही आउने भयो अरे भने पठाइदिनु, म तपाईँलाई पैसा रिटर्न गरिदिइरहन्छु भनेर पनि भनेँ मैले होइन यसरी। अनि भन्दाखेरि त ए हामी यहाँबाट ल्याइदिनु पर्ने अचार बोकेर ल्याइदिनु पर्ने, सोसल मिडियामा हालिदिन्छु म, अब म सोसल मिडियामा सबै त्यो यो सबै गर्छु, मेरो नि यस्तो पावर छ उस्तो पावर छ, कुनै के छ मनिया छ, आमामा मेरो त मैले पनि भनेको, मैले पनि के के भनेँ त्यहाँ भोइस रेकर्ड छ अहिले पनि छ है। मैले पनि भनेँ कुनै के यस्तै मलाई पनि रिस उठ्यो झप्प, अनि के पो भन्यो के यस्तै गुसु कुनै के कुनै हो यस्तै के भनेँ क्या मैले, अब त्यो बिर्सिसकेँ मैले, तर के भन्नु चाहिँ एकदम त्यो चाहिँ भनेँ मैले। के अरे यस्तै अब ढुसी लगाएर कुनै के गुसुहरू कुनै के के भने के भनेको छु है, तर मैले त्यो चाहिँ बिर्सेँ मैले, तर अहिलेको कुरा होइन, यो भइसक्यो निकै नै भयो, 2-2.5 महिना त्यति भइसक्यो। अनि त्यसपछि त्यस्तो भयो, त्यो सक्यो त्यहाँनिर कुरा होइन। मैले उहाँहरूले उब्रेको पैसा नि मैले रिटर्न गरिदिएँ, स्क्यान पठाइदिनु भएको छ, गयो सक्यो होइन। त्यसपछि सेकेन्ड टाइममा पनि मलाई त रिसै मरेको छैन भन्छ फेरि है, कहिले भन्यो भने फेरि त्यसको त्यस्तै 2 हप्ता 15 दिन हो यस्तै कति कतिमा एक्कासी म्यासेज आएको रहेछ। अनि एकछिनमा मैले सिन गर्दा मलाई रिसै मरेको छैन, मलाई रिसै मरेको, म सोसल मिडियामा राखिदिन्छु, म यो सबै मसँग भिडियो कैद छ, कुनै के छ के के भन्नुभयो होइन। अनि मैले राख्नु नि त, राख्दा के भयो त होइन, त आफ्नो आफ्नो बारेमा राख्दा त राम्रो नि त झन् होइन।
तपाईँले पनि राख्नुहोस्, मैले पनि राख्छु होइन। तपाईँलाई मैले कहिले पठाएको र तपाईँले कहिले ओपन गरेर तपाईँले पोको पारेर कहिले देखाएको त्यो कुरा त मसँग नि त प्रुफ होला नि त। मलाई फेरि यस्तो यो गनाउने कुराहरू गर्नै मन लाग्दैन क्या खास वास्तवमा, र प्रायः गर्दिनँ पनि म होइन। अहिलेसम्म मैले फलानाले यो बनायो त्यसले के बनायो म प्रायः भन्दिनँ पनि र गर्दिनँ पनि, मन पनि पर्दैन। झन् गुरुङ सरले त पटक्कै मन पराउँदैन नगर भनेर, तर सिङ्गल भइदिएको बेला आज मैले भनिदिएको त्यस्तो गर्नुभयो है। मैले अनि त्यसपछि के भनेँ भने, ए आमा हो तपाईँलाई त रिसै नमरेको रहेछ अहिलेसम्म। मैले त यस्तै भनेँ है, म अझ त्यतिखेर पुरै त्यतिखेर मेरो कुरियर थियो क्या त्यो टाइममा, झोलाभरि मरन एकजना भाइ अनि त्यो दिदी अर्को बहिनी गरेर पुरा कुरियरको सामान ऱ्याप गरिराखेको थियो होइन। अनि रिसै नमरे रहेछ है हजुरको त अहिलेसम्म नि भनेर भने। अनि त्यसपछि होइन कुनै के भन्नुभयो होइन। अनि त्यसपछि ल्याङल्याङ नगर्नु न हौ सर, कस्तो ल्याङल्याङ गर्नुभएको बाबा, कहिलेको कुरा फेरि अहिले आएर कस्तो ल्याङल्याङ गर्नुभएको भनेर भने। ए ल्याङल्याङ भन्छ यसलाई, ल्याङल्याङ भन्छ, कस्तो पुरा थर्काएको छ क्या होइन। उहाँले किनेर खानुभयो, उहाँको पैसा हो, ठिक छ, त्यो मैले माने, उहाँको दुःखको कमाइ हो, तर हामीले नि त दुःख गरेर पठाएको हुन्छ यहाँबाट होइन। त्यो कुरामा हाम्रो अलरेडी नै सबै कुराहरू मिलिसक्यो भने, जस्तो कि मैले सरी भनिसकेँ होइन, त्यो अब सुकुटीको बारेमा चाहिँ मैले भनिसकेको छु त्यतिखेर नै, म जिम्मेवार हुँदिनँ है। तपाईँलाई मैले कहिले पठाएको कहिले ओपन गरेर त्यो त म जान्दिनँ, त्यो किरै परे पनि जे परे पनि म जान्दिनँ। म घरबाट सर्लक्कै पठाएको हुन्छ, त्यो आफूले आफ्नो तरिकाले मिलाएर त्यसलाई कसरी हुन्छ, के भन्छ नि त्यसलाई अब फ्रिजमा राखेर एकदम सर्लक्कै हो त्यसरी खाने हो नि त मान्छेले खाँदाखेरि होइन। अनि त पछि त लास्टमा के भन्छ भने एकछिनमा त फेरि यसो भन्यो, ए भनेपछि अब मलाई त सोसल मिडियामा राख्नै पर्ने भयो, राख्नै पर्ने भयो, अब राखिदिन्छु म त, राखिदिइहालेँ भन्यो भने राख्नुहोस् न त नि भनेर राख्नु न हौ, कस्तो ल्याङल्याङ नगर्नु न, साह्रो रिसाउनु भयो सर, तपाईँ त कस्तो रिसाउनु भएछ है, झनक्कै रिस रहेछ है। मेरो त अनि बिर्सिने बानी छ, त्यो बिर्सिएर मैले त्यो डल्लेको पेस्ट पठाउनुमा तामा डल्ले पठाएँ, तर उब्रेको पैसा मैले अलरेडी हजुरलाई मैले पैसा पठाइसकेँ त भनेर मैले त्यत्रो भनिराखेको छु हजुरलाई, किन कस्तो ल्याङल्याङ गर्नु, म त फेरि पावरफुल मान्छे हो नि, फेरि म त राखिदिन्छु है, फेरि म त राखिदिन्छु भनेर भन्नुभयो उहाँले। पछि अब उहाँलाई पनि कस्तो भयो के अरे होइन, हामी जब त्यति पैसामा हामी मर्ने पनि होइन हो, ठिक छ अब होइन, त्यो त अब दुःखको कमाइ सबैलाई माया हुन्छ, बिग्रेर सामान गयो त्यो त अब लगिदिने मान्छेको गल्ती हो या उहाँको गल्ती हो, त्यो मैले घरबाट त पठाउँदा सर्लक्कै पठाएको हुन्छु, त्यो त मेरो गल्ती होइन नि त होइन, गल्तीलाई त मैले स्वीकारिसकेँ त, के पठाउनु ठाउँमा के पठाएँ। अनि के भन्नुभयो भने एउटा कुरा चाहिँ मलाई हाँसु पनि लाग्यो क्या त्यतिखेर, बिर्सिने मान्छेले किन बिजनेस गर्नु पऱ्यो, के खानु बिजनेस गर्नु पऱ्यो भन्नुभयो क्या। त्यो त सही हो, अब मान्छे हो, अब दिमागको कोही बेलामा धेरै फोन कलहरू आउँदा आउँदा अब सबैजना बिजी हुन्छ, म मात्रै बिजी होइन, हजुरहरू पनि कुनै सानैतिनो अब केही व्यापार बिजनेस गर्नुभएको छ भने सबैजना बिजी हुन्छ आफ्नो ठाउँमा होइन, दिमागले काम गरिराखेको हुँदैन, छिनछिनमै कल आउँछ। त्यही भएर मैले हजुरहरूलाई कतिलाई भन्छु, अब कतिजनाले त वाट्सएपहरू यस्तो अब चलाउनु सक्नु जान्नुहुन्न यस्तो सोसियल मिडियाहरू होइन, अनि प्रायः मलाई डाइरेक्टली चाहिँ यसरी कलहरू नगरिदिनु, वाट्सएपमा 9707505529 त्यसमा मलाई म्यासेज छोडिदिइराख्नुहोस्। तपाईँको म्यासेजको रिप्लाई मैले अब जस्तो कि बिहान पठाउनु भयो भने बेलुकासम्म कोही कोही बेला त क्विकली नै दिन्छु मैले, मोबाइल हातमा छ भने त कोही कोही बेला म पनि इङ्गेज भइरहेको हुन्छु, बिजी भइरहेको हुन्छु होइन। अनि त्यसपछि त्यस्तो भन्नुभयो उहाँले होइन। अनि कुनै के सन्दर्भमा पछि लास्टमा के अरे यस्तो पनि भन्नुभयो अरे उहाँको वाइफले मलाई, म त्यो पनि भनिदिन्छु है, के अरे डल्लेको पेस्टको 250 उब्रेको रहेछ, तामा हो डल्ले यति रहेछ, बेसी पैसा त्यही 250 को रहेछ, 250 हालिदियो त्यो आइमाईले भनेर भने मेरो बुढीले पनि भन्नुभयो। ठिक छ, त्यो ठिक छ, त्यो आफ्नो बोली हो होइन। म पनि कोही कोही बेलामा त्यो आइमे सो आइमे यो फलाना ढिस्काना बोलिन्छ त्यो, तर त्यो सुनाउनु मलाई जरुरत थियो जस्तो चाहिँ लाग्दैन, उहाँले सुनाउनु भयो, तर यो कुरा अहिलेको होइन होइन। अनि त्यस्तो भन्नुभयो है उहाँको दिदी अथवा बहिनी को हो, उहाँले त्यस्तो भन्नुभयो अरे उहाँको वाइफले होइन। यस्तो भन्यो मेरोले त यस्तो यस्तो, त्यो पैसा पठाएको कहिले कुरा गर्छ फेरि 1-1.5 महिनामा फेरि होइन। अनि म पनि मान्छे हो, रिस उठ्यो, उहाँलाई पनि रिस उठ्यो होला। अनि पछि मैले लास्टमा सरी सर होइन, मान्छेहरू काम गर्दै जाँदाखेरि यस्तो हुन्छ, हामी पनि अब धेरै भएको छैन लामो काम गरेको, त्यस्तो हामीलाई पनि अब अनुभव छैन, भर्खर म त कति नै हुँदैछ, 2 वर्ष 2.5 वर्ष लगभग भयो होला भर्खर यो अचारको बिजनेस गरेको होइन। अझै कति सिक्नु छ, कति गर्नु छ, लड्दै पड्दै भने गरिरहेको छौँ, उठिरहेको छौँ होइन। अब सानोतिनो गल्ती भएको कसैले भनिदिनुहुन्छ, त्यसलाई फेरि सच्याइन्छ होइन। तर सधैँ भनिराख्दाखेरि पनि र अरूले भन्ने र मैले सच्याउने पनि होइन, मेरो दिमागमा पनि त छ नि त होइन, के कुरा अगाडि बढाउने, के कुरा सही, के कुरा गलत भन्ने त सबै मेरो दिमागमा नि छ र त मैले चलाइरहेको छु, गरिरहेको छु। म सिङ्गलले गर्नुपर्ने हुन्छ, गुरुङ सर त आफ्नै अफिसमा आफै व्यस्त त हुन्छ उहाँ होइन। अनि त्यसपछि पछि लास्टमा के भन्नुभयो भने, ए होइन होइन, मैले के भने भने नरिसाउनु सर, तपाईँलाई पनि मलाई जस्तै प्रेसर हाई रहेछ, प्रेसर हाईले ट्याक्कै हानिदिन्छ नि फेरि भनेर भनेपछि पछि लास्टमा उहाँले राम्रो कुरा गर्नुभयो। पछि लास्टमा चाहिँ सेकेन्ड टाइममा चाहिँ उहाँले चाहिँ होइन तपाईँलाई मैले त्यस्तो भन्नु खोजेको होइन, तपाईँहरू पनि सोसल मिडियामा आएको मान्छे हो होइन, थोरै धेरैले त अलिअलि त चिन्छ तपाईँहरूलाई, तपाईँहरूको प्रोडक्ट चाहिँ सदाबहार होस् भनेर म चाहन्छु र तपाईँहरूलाई त चिनेको मान्छे, त्यही भएर हामीले विश्वास ट्रस्ट गरेर मगाएको हो। त्यो चाहिँ एकदमै राइट कुरा गर्नुभयो उहाँले है, मलाई एकदम खुसी पनि लाग्यो होइन, घरिघरि दुःख पनि लाग्यो। अनि उहाँलाई मैले एकदमै thank you, धेरै धेरै धन्यवाद है हजुरलाई। अब मलाई एउटा लेसन पनि भयो उहाँले त्यो उहाँसँग डिस्कस र मेरो फर्स्ट है मैले यो अचारको बिजनेस गरेपछि ठुलो लफडा परेको चाहिँ मेरो चाहिँ ठुलो नै भन्छु त्यो चाहिँ है होइन, ठुलो डिस्कसन। अनि त्यस्तो हुँदो रहेछ क्या, अब व्यापार बिजनेस गएपछि सबैले राम्रो हाई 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 भनिदिन्छ भन्ने पनि हुँदैन होइन, कसैलाई के मनपर्छ कसैलाई के मन पर्दैन मजाले तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ है। म चाहिँ त्यो अनि कतिजनाले मलाई भन्नुहुन्छ मेरो अचारहरूको प्रमोसन गरिदिन्छु म, टिकटकमा राखिदिन्छु भनेर कति लानेहरूले पनि उहाँहरूले पनि भन्नुहुन्छ। मैले चाहिँ नराख्नु किन नराखिदिनु भन्छु भने नि मैले चाहिँ त्यहाँ आएर प्याच्च आएर कसैले त्यो दुश्मनहरू हुन्छ नि, हो त्यसले के पो भन्दैला, के होस् हौ बे, होस् हौ, नराखिदिनु ल। अनि एकजना काँडाघारी हो कि के को दिदीको मेरो फ्यान फलोइङ धेरै छ बहिनी, तिम्रो राखिदिनु दिदी, नराखिदिनु प्लिज। अनि कतिजनाले पठाउनुहुन्छ, कतिजनाले पठाउनुहुन्छ, त्यही हामी हेर्छौँ। अनि त्यही हो कुरा चाहिँ। अनि उहाँ सरलाई चाहिँ यही युट्युब मार्फतबाट, यही भ्लग मार्फत, हुन त अब यो बितिसकेको कुरा फेरि किन गरी यसले भनेर फेरि पटक्कै प्रेसर हाई भएर चाहिँ छटक्कै दिमाग खराब गरेर नआइदिनु होला होइन। तपाईँलाई नि मैले त्यो भिडियो मार्फत पनि एकदमै एक्सट्रिमली सरी नै, एकदमै सरी, हामी नयाँ बिजनेस व्यापार गरिराखेको मान्छे लड्दै पड्दै गरिरहेको छौँ भनेर मैले उहाँलाई भने पनि होइन, सरी पनि मागेँ र त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छौँ। ल आजको मेरो यो गन्थन मन्थन कस्तो के लाग्यो भनिदिनु होला भन्दै यति चाहिँ छोडेँ ल, मैले सकिनँ, म जबरजस्ती फेरि खाँदिनँ कि पेट गडबड हुन्छ, मासु चाहिँ फेरि खाएँ है मैले जम्मै। र भन्दै आजको यो छोटो मिठो भ्लग म काइलीको तर्फबाट धेरै धेरै माया, मेरो होल फ्यामिलीको तर्फबाट पनि धेरै माया। उडी उडी चुप्पा फ्लाइङ किस पनि थाउजन्ड लभ है त। ल बाई बाई। सेउसी किस पनि है त हानिदिएको ल। उही मेरो मुनि मान्छे कुदिरहेछ है अचार।